लन्चरको चोकमा छौँ।
चोकमा आयो, ल ठमेल चोकमा हामी आयौँ।
लन्चर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकदम चेक हुने ठाउँ हो।
यहाँ एकदम कडा टाइट
यो चेक हुने ठाउँमा पनि हामी सुनसान सुनसान भएर दुईवटा प्रहरी साथीहरू हुनुहुन्छ होइन। तपाईँहरू आफ्नो ठाउँमा जे हुनुहुन्छ जस्तो हुन्छ सुरक्षित
प्रहरी साथीहरूलाई पनि ओभरटेक गर्दै हामी अगाडि बढिसक्यौँ।
सुरक्षित रहनु। यो लाजिमपाट एरिया हो, यो लगभग नेपालीको एकदम दुःखको ठाउँ हो। यहाँ नजिकै परराष्ट्र मन्त्रालय छ। परराष्ट्र मन्त्रालय जहाँ हामी पासपोर्ट बनाउँछौँ विदेश जानको लागि, हामी पासपोर्ट बनाउने ठाउँ हो। यो पासपोर्ट बनाउने ठाउँमा अहिले कोही पनि मान्छे हुनुहुन्न। पहिला पहिला लगभग एक दिनमा 10,000सम्म मान्छे हुनुहुन्थ्यो, अहिलेसम्म सुनसान छ।
यी बाटोमा
तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो पनि सुनसान छ। ठमेलको चोक हो यो। यो चोकमा पनि कोही मान्छे हुनुहुन्न।
तर भाइ रातिमा त यो सुनसानै हुन्छ जस्तो लाग्छ त मलाई। के छ
यो सुनसान हुन्थ्यो। काठ्मान्डाको नाइट लाइफ भनेपछि यो एरियामा बुझिन्छ। यहाँ एक दिनमा कमसेकम 20,000 मान्छे हुनुहुन्थ्यो, अहिले कोही मान्छे पनि हुनुहुन्न होइन।
तपाईँ ठमेल चोकमा होइन,
ठमेल चोकमा छौँ अहिले, लगभग हामी कान्तिपथमा छौँ। कान्तिपथबाट जमल पुगेका छौँ। जमलको यो चोकमा पनि कोही मान्छे हुनुहुन्न। नेपालको सबैभन्दा ठुलो ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क नजिकै छौँ। ग्लोबल आइएमई ब्याङ्कमा कोही अगाडि मान्छे हुनुहुन्न।
ग्रान्डी हस्पिटल
अनि ग्रान्ड सिटी हस्पिटल छ यहाँ। ग्रान्ड सिटी हस्पिटलको अगाडि पनि कोही पनि मान्छे हुनुहुन्न। अहिले हामी ठमेल चोकको आकाशे पुलमा छौँ। एकजना
भाइले चाहिँ साइकल बिग्रेर बनाउँदै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ। यहाँ एउटा गाडी छ साइकल गाडी, सायद केही काम चाहिँ आउनु भएको थियो होला। अहिले चाहिँ हामी ठ्याक्क अब नेपालको सबभन्दा पुरानो क्याम्पस, नेपालको विज्ञान सम्बन्धी काम गर्ने, नेपालको वैज्ञानिक योगदान गर्ने क्याम्पस छ यो नेपालको त्रिचन्द्र क्याम्पस नजिक नजिक आइपुगेका छौँ।
आकाशे पुल
अनि यहाँ आकाशे पुल नजिक यहाँ यो तलको रानी तलाउ हो।
आकाशे पुल नजिक आयो।
यहाँ काम हुँदै थियो। अहिले यदि सायद कोरोना नभएको थियो भने चाहिँ रानी तलाउले खुल्थ्यो। हामी चाहिँ अहिले नेपालको त्रिचन्द्र क्याम्पसको साइडमा छौँ। यता बायाँ साइडतिर दरबार मार्ग पर्छ भने दरबार पर्छ, सिंहदरबार एरिया पर्छ भने हामी दायाँतिर अब त्रिचन्द्र क्याम्पसतिर दौडिँदैछौँ।
यहाँबाट यता दरबारमा पर्छ भने हामी यता राइट साइडमा छौँ।
त्रिचन्द्र क्याम्पसको गेट नजिक नजिक आइपुगेका छौँ। हामी यहाँ नेपालको सबैभन्दा पुरानो मुस्लिम मस्जिद नजिकै छौँ।
घन्टाघर
यो मस्जिदमा हजारौँ सङ्ख्यामा शुक्रबार र शनिबार मान्छेहरू हुन्थे। अहिले कोही पनि मान्छेहरू छैनन् होइन। हामी अब नेपालको सबैभन्दा पुरानो घन्टाघर, यो घन्टाघर देख्न सक्नुहुन्छ। घन्टाघरमा कोही पनि मान्छेहरू हुन्न। यति रमाइलो हुने ठाउँ हो। यहाँ हजारौँ मान्छे हुन्थे त्यो समय, अहिले कोही पनि मान्छे हुनुहुन्न। यो त्रिचन्द्र क्याम्पस हो। यो रत्नपार्कको अगाडिको पुल हो। अनि यो चाहिँ हाम्रो
मोबाइल नखसल है, मोबाइल नखसल।
बागबजार जाने साइड हो। बागबजार जाने साइड हो। अलिकति अगाडि चाहिँ हामीले विद्युत प्राधिकरण नेपालको विनोद कुमार घिसिङको कार्यालय छ।
अब हामी रत्नपार्कको अगाडि पुगिसक्यौँ।
यो हो। सायद अहिले चाहिँ उहाँ घरमा हुनुहुन्छ। सम्मान स्वरूप यो पेज चाहिँ यो लाइक गरिदिनु होला। अनि यता अगाडि हामी कुराकानी हो। यो नेपालको सबैभन्दा पुरानो जङ्गी अड्डा, नेपाल आर्मीको जङ्गी अड्डा हो। त्यो देखिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ पुलिसको चाहिँ कडा चेकिङ रहेछ तपाईँहरूलाई।
यहाँ चाहिँ प्रहरी चेकिङ रहेछ, तर पनि प्रहरी चाहिँ हुनुहुन्न।
यस्तो यस्तो यहाँ देखाउन यो बाटो
बाटो चाहिँ सेटिङ गरेर राख्नु भएको छ, घुमाइफिराइ बाटो गर्नुभएको छ, पुलिस चाहिँ हुनुहुन्न रहेछ।
यस्तो घुमाइफिराइ बाटो छ, एकदम घुमाइफिराइ बाटो छ।
हामी चाहिँ यहाँ ठ्याक्क अगाडि नेपाल आर्मीको जङ्गी अड्डा ओम लेखाएको छ त्यहाँ अगाडि।
पुलिसहरू चाहिँ हुनुहुन्न होइन, तर घुमाइफिराइ बाटो।
यो ओम पछाडि नेपालको आर्मी अड्डा छ।
अब हामी चाहिँ यो
हामी चाहिँ यहाँबाट भद्रकाली हुँदै सिंहदरबारतिर जाँदैछौँ।
भद्रकालीबाट कट्यौँ। अब हामी सिंहदरबारतिर।
सिंहदरबारको पूर्वी गेटमा छौँ। पूर्वी गेटबाट हामी एकदम बाइक स्पिड दौडाएर हामी हाम्रो
बाइक एकदम कुदिरहेको छ, मिटर पनि मिलाउनु
घरतिर जाँदैछौँ। अब यो तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, त्यो चाहिँ काठ्मान्डाको नेपाल
मिटर हान, मिटर हान न, मिटर। बाइक 90 स्पिडमा हिँडिरहेको छ होइन, यतिखेर
बाइक चाहिँ नेपालको 90 गइरहेको छ।
घट्यो घट्यो स्पिड घटिसक्यो।
यो चाहिँ काठ्मान्डाको नेपालको सबैभन्दा शक्तिशाली मान्छेहरू बस्ने ठाउँ सिंहदरबार हो, जहाँ प्रधानमन्त्री र मन्त्री परिषदका हरेक मान्छेहरू बस्नुहुन्छ।
खोल्यो ठ्याक्कै लाइट पनि खोल्यो।
यहाँ प्रहरी साथीहरू पनि हुनुहुन्छ होइन।
माइती गर, माइती गर,
अब नेपालको सर्वोच्च अदालत
बाटो
हजारौँ मान्छेहरू हुन्छ।
बाटो बाटो।
अहिले चाहिँ कोही पनि मान्छे हुनुहुन्छ, कोही पनि मान्छे हुनुहुन्छ।
अब माइती घर आइपुग्यो, बाटो
यहाँबाट चाहिँ सिंहदरबारको दक्षिण गेट जान सक्छौँ। अनि यहाँनिर चाहिँ माइतीघर हो, जहाँ चाहिँ तपाईँले हरेक नेपालीको दुःख सुखको साथी चाहिँ यो माइतीघर।
माइती घर
माइतीघर भनेको आन्दोलन गर्ने ठाउँ हो, जहाँ नेपालीको दुःख पर्छ त्यहाँ माइतीघरमा नेपालीहरू आउँथे।
आन्दोलन सबै
अहिले कोही पनि मान्छे हुनुहुन्न, तपाईँले देखिरहनु भएको छ,
रातिमा कहाँबाट मान्छे हिँड्छ। अब हामी बिचबाट जाउँ
देखिरहनु भएको छ। अब यो चाहिँ सेन्ट जेभियर कलेज हो, नेपालमा हरेक टपर विद्यार्थीहरू पढ्ने ठाउँ।
अब यहाँ अगाडि बाटो बाटो
अब यहाँ अगाडि तपाईँ बबर मल, हामी बबर मल आइपुगेका छौँ।
बाटो बाटो
बबर मलको यो बाटो सुनसान छ,
बाटो हेर्न कस्तो राम्रो छ, लाइटिङ मेरो विदेशी तरिकाले चलिरहेको।
यो अहिले चाहिँ एकदम विदेशी
यो बाटो पनि एकदम हराभरा छ। अनि अगाडि ट्राफिक चेकिङ रहेछ, अगाडि हाम्रो ट्राफिक साथीहरू बसिराख्नु भएको छ होइन।
हराभरा सुन्दर छ। अहिले काठ्मान्डुमा एकदम ट्राफिक एकदमै हुन्छ दुईवटा रूपमा। काठ्मान्डाै एकदम सुनसान छ। हेर्नुहोस्, एक दुईजना बाइक र त्यो साइड साथीहरू होइन, यो साइडमा पनि दौडेको सरकारी गाडी बाइक रहेछ, बाइक सरकारी गाडी दौडिरहेको छ। उहाँ केही कामले हिँड्नु भएको होला,
अगाडि गरिसक्यौँ।
प्राइभेट काम हुनसक्छ। हामी यति बेला बगरमाबाट बानेश्वरको बिचमा एउटा बिजुली बजारको पुल छ।
यो पुल भनेको अन्तर्राष्ट्रिय स्तरको पुल हो होइन।
यो चाहिँ एउटा अस्ट्रेलियाको जुमेरा ब्रिज भन्ने पुल देख्नुभयो होला, त्यो पुलको डिजाइनमा बनाइएको पुल छ। हामी
पुल चाहिँ अलिक स्लो गरेँ मैले बाइक। ल पुल देखाउन हेर्नु।
त्यहाँ आइपुगेका छौँ। पुल तपाईँले हेर्न सक्नुहुन्छ, एकदम सुन्दर पुल छ। यो बनाउँदा नपाउँदै लकडाउन भएको छ, कोरोनाले गर्दा एकदम
ल पुल पनि अहिले हामीले क्रस गरिसकेका छौँ। अब पुल
समस्या उत्पन्न भएको छ। हामीले पुल क्रस गरेर बानेश्वर चोकतिर जानु
बानेश्वर चोकमा प्रस्थान हुँदैछ हाम्रो जनता जान्न चाहन्छ।
हो। एकजना साथी चाहिँ साइकल लिएर हिँड्नु भएको छ, उहाँ केही काम होला।
ए हाम्रो बाइक चाहिँ एकदम स्पिडमा गइरहेको छ अहिले।
हाम्रो बाइक
हामी एकदमै स्पिडमा छौँ, बाटो खाली छ, त्यही भएर हामी स्पिडमा छौँ।
स्पिडमा छ। हामी बानेश्वर चोक नजिकै नेपालको 5 स्टार होटल एभरेस्ट ब्याङ्क नजिकै आइपुगेको, एभरेस्ट होटल एभरेस्ट ब्याङ्क नजिकै आइपुगेका छौँ।
बानेश्वर चोकमा आइसक्यौँ हामी। यो चाहिँ बानेश्वर चोक हेर्नु
यो एभरेस्ट होटल थाहा छ, यो बानेश्वर चोक हो। यो चाहिँ नेपालको सबभन्दा धेरै चेक हुने र बिजी हुने ठाउँ पनि हो।
चेकिङ छ।
नेपालको सबभन्दा बिजी हुने ठाउँमध्ये पनि एक पर्छ। नेपालमा सबैभन्दा धेरै बिजी हुने ठाउँमध्येको एक ठाउँ हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ कोही पनि मान्छे छैन।
बानेश्वर चोक पनि हामी क्रस भइसक्यौँ।
यहाँ बाटो काँटो मात्रै कमसेकम 5 मिनट कुर्नु पर्थ्यो, अहिले चाहिँ 1 सेकेन्ड पनि कुर्नुपर्ने अवस्था छैन। मान्छेहरू यति डराएको हुनुहुन्छ कि उहाँहरू आफ्नो कामले बाहिर निस्किनु सक्ने अवस्था पनि छैन। उहाँहरू कामभन्दा बाहिर निस्किनु पनि हुन्न, निस्किनु पनि हुन्न। अहिले एकदम गाह्रो छ, भित्र पनि निस्किनुपर्छ। हस्पिटल बाहिर
हामी यतिखेर सिभिल हस्पिटल अगाडि
यो सिभिल हस्पिटल हो। सिभिल हस्पिटल एकदम मान्छेको जनघनत्व धेरै हुने ठाउँ हो। यहाँ कोही पनि मान्छे हुनुहुन्न, एकजना मान्छे हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो कामले निस्किनु भएको छ। अहिले चाहिँ हामी शान्तिनगर गेट नजिकै आइपुगेका छौँ। हाम्रो रुम नजिकै छ, यहाँ नजिकै यो व्यवसायी भवन छ एकजना।
अब हामीले साइड लाइट बालिसक्यौँ। अब हामी शान्तिनगर गेटबाट प्रस्थान गर्दैछौँ।
हामी शान्तिनगर गेटबाट भित्र बाहिर छिर्नेछौँ। तपाईँहरू देख्न सक्छ काठ्मान्डाै को अवस्था एकदम नाजुक छ। अहिले कोही पनि मान्छे बाहिर निस्किनु भएको छैन, एक दुईजना मान्छेभन्दा बढी बाहिर कोही पनि निस्किनु भएको छैन। अहिले हामी शान्तिनगर गेटबाट भित्र छिरेका छौँ।
शान्तिनगर गेटबाट हामी दृश्य।
यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकजना मान्छे चाहिँ बाहिर बस्नु भएको छ, उहाँ चाहिँ आफ्नो केही कामले बस्नु भएको होला, नत्र कोही मान्छे पनि बाहिर हुनुहुन्न। मान्छे खोज्न पर्ने अवस्था छ काठ्मान्डुमा। झन्डै 60 लाख जनसङ्ख्या भएको काठ्मान्डुमा अहिले मान्छे कोही पनि छैन भनेर तपाईँले बताउनुहुन्न। एकजना एउटा बाइक आएको छ, गाडी आएको छ, यो गाडी चाहिँ केही कामले होला। रातिमा एकजना दुईजना मान्छेहरू हिँड्नु भएको छ, त्यो पनि केही कामले हिँड्नु भएको होला। सामान किन्ने मान्छे हिँड्नु भएको छ, म पनि केही कामले हिँड्नु भएको होला। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुरक्षित तरिकाले रहनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, आफ्नो ख्याल गरिदिनु होला,
हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, धेरै साथीसँग पुऱ्याइदिनु होला। हामी चाहिँ त्यही भन्न चाहन्छौँ।
हामीले फेरि भोलि पनि हजुरहरूलाई काठ्मान्डाै को अपडेट लिएर आउनेछौँ।
हामी भोलि पनि हामी काठ्मान्डाै को अपडेट, काठ्मान्डाै को समस्या, काठ्मान्डाको दुःखबारे
हामीले यति धेरै जोखिम मोलेर हामीले काम गरिरहेछौँ भने हजुरहरूले एक सेयर गरिदिनु, हजुरहरूको केही पनि जानेवाला छैन। त्यही भएर एक सेयर गरिदिनु होला, एक लाइक गरिदिनु होला, एक कमेन्ट गरिदिनु होला।
केही जानेको छ। एक लाइक, एक सेयर, एक कमेन्ट गरिदिनु होला। हस्, अहिले गुड नाइट।